हाई एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म बहिनीलाई प्र्याङ्क गर्नु पर्यो भन्दैछु। यहाँ हेर्नु न, हाम्रो भेनाको कुखुराहरू कति धेरै धेरै छ, भालेहरू को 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 गर्छ, कुखुरै कुखुरा छ। अनि यता सागहरू पनि फेरि साग पनि छ, फर्सीहरू, यी धनियाँहरू, अनि भेनाको कुखुरा ऊ त्यहाँ पनि छ। कति ठुल्ठुलो भइसकेको छ है कुखुराहरू चाहिँ। अनि यहाँ आया हो। अनि मेन चाहिँ मैले देखाउनु चाहेको चाहिँ यो सिमसाग कस्तो राम्रो भएको छ कि यो सिमसागको डन्ठा लिएर हालिदिनु भएको रे, पानी लगाइरहनु हुँदो रहेछ, यस्तो राम्रो भएको छ यार। अब म चाहिँ जानुपर्ने हुन्छ भित्र। अनि म बहिनीलाई प्र्याङ्क गर्नु आँटेको छु आज। बहिनीलाई खतरा प्र्याङ्क गर्छु म आज।
ए क ख लेख्नु आऊ, यहाँ क ख लेख्नु नि।
चप्पल लगाएको हेर न तिमी। केटीहरूलाई
यसको एउटा गल्ती भेट्यो भने यस्तो ब्ल्याकमेल गर्नुहुन्थ्यो।
गर्यो ब्ल्याकमेल।
खोइहाल्यो फोन हेरौँ, छोड न छोड,
उता जाऊ तिमी, या म त घर जान्छु, छोड तिमी, छोड।
जान्छस् घर, भोलि स्वयम्भू जाने होइन?
ढ्याप्पै लगाऊ है। किन जान्छु हौ म स्वयम्भू चाहिँ सुषमा? अनि मेरो क्लास छैन र?
अन्त घुम्नु एक दिन छुटाउँदा के भयो त नि?
है ए त्यो स्कुल पढे जस्तो हो नि त ट्रेनिङ त।
पर्सि पर्सि भइहाल्छ नि त्यो।
त्यस्तो हुने भए त भइहाल्थ्यो नि। ए कति सजिलो बोलेको साथीहरू त
होइन हिँड नानी, आज एक दिन यतै बस अनि
पर्दैन। ल होइन के, म बिहानदेखिको अन्त कहीँ बोलेको हिँडेको कोठाबाट निस्केको छु त मन कुटुक कुटुक अर्कै अर्कै भइरहन्छ कि।
कुन चाहिँसँग के के बोल्छ यो, अनि त्यहाँदेखि
होइन के के बोल्छको कुरा छैन,
के छ त त्यसो भए?
अब जाने घर होइन। तिमीहरूकोमा पनि धेरैजना मान्छे छौँ, अब अट्दैनौँ भरे के हो कसो हो, अब खर्च पनि बेसी हुन्छ बसेपछि, अब खर्च पनि बेसी हुन्छ बसेपछि जाने।
खर्च चाहिँ के हुन्छ?
खानुमा खर्च हुँदैन त नि।
तरकारी छँदैछ, हिजो फ्रीमा ल्याएको छँदैछ, भात तरकारीमा चामल छँदैछ।
छे उठेर बोल न, के ल्याङ ल्याङ गर्छौ जहिले सुतेर, उठ रिस उठ्दो।
यहाँ दाउ छोप्दैछु कि म।
किन दाउ छोप्नु, उठ न। छ्या उठेर बोल न सुषमा। छ्या कस्तो ल्याङ्ग्रे हो भनेर रिस उठ्दो। घर जान्छु भन्दा पनि सिरियस र नर्मल हुन्छ त।
अन्त नि भयो नि त, अनि भोलि स्वयम्भूबाटै उता उता जाने।
अनि म चाहिँ घुम्नुको लागि मेरो क्लास छुट्याउनु?
अनि के भयो त नि एक दिन छोड्दा त्यो जाब क्लास?
त्यस्तो कत्रो कत्रो सरकार आउँदा त छुट्याउँदैन, तिमी नाथोहरूसँग घुम्न जानुको लागि मेरो क्लास छुट्याउँछु?
त्यो नाथो क्लास के भयो त नि? दिदी बहिनी कहिले भेट हुन्छ हुन्छ भित्र जाने।
हो तिमीहरू भनेको त आज आउँछ भोलि जान्छ है। मेरो क्लास भनेको त जिन्दगीभरि कमाउने कमाउने खाने भाँडो, मेरो
कमाएर खाएको भाँडो हेरौँला तेरो,
कमाइ खाने भाँडो। तिमीहरू भनेको त हिजो आउँछौ आज जान्छौ, छोडिदेऊ।
तेरो कमाएर खाएको भाँडो हेरौँला पछि।
दिदीबहिनीहरू भनेको काम पर्दा मात्रै चाहिने हो कि पैसा माग्दा दायाँ बायाँ माग्दा चाहिने चिजहरू हो।
असले त्यो अदुवा चाहिँ कसको रहेछ, अलिकति चोर्नु पऱ्यो भने।
जोसुकैको होस् त नि, किन चाहियो त हौ तिमीलाई?
तँलाई पनि लेखेको रहेछ अदुवा, तँलाई पनि छ हौ, सुकुटी अलिकति छ।
होइन तिमीहरू मिल न भइगयो त नि। म त अब टाढो भएको मान्छे
आमामा तँलाई चाहिँ कसले नमिलाउने भनेको छु हामीले?
होइन, म टाढो मान्छे। अब आउने बित्तिकै भोलिपल्ट एलु सुमी दिदीको उसमा पनि गयो, अब मेरोमा त आउने कुराकानी छैन। छोडिदेऊ कि त्यस्तो कुराहरू सुषमा,
राम्रो चित्त
छोडिदेऊ त्यस्तो कुराहरू। तिमीहरू आउँछौ एक घन्टा नबसी जान्छौ, के अरे माथि माइजूकोमा बस्छौ 4-5 घन्टा, नि मेरोमा आउँछौ अनि आउने बित्तिकै जान्छौ।
होइन, पानीले रोकेको हो कि अस्ति त कसम भए पनि पानीले रोक्यो।
होइन अस्तिको कुरा पनि छोडिदेऊ न, पहिला पनि त्यसै गर्थ्यौ के तिमीहरूको मलाई थाहा छैन।
राम राम फेरि हेर न, ओफ के भन्ने के चाहिँ भएछ भनेको त मलाई कुन चाहिँले उचाल्दैछ।
तिमीहरू के
त्यही हेपेर त तँलाई घुम्नु जाउँ भनेको त, नहेपेको भए त कहाँ भन्नु।
गर गर, तिमीहरूको रमाइलो गर, तिमीहरू गर। अनि मलाई चाहिँ किन चाहियो तिमीहरूलाई? अब म भेट्नु आइहालेँ, मलाई भेट्न आउनु पर्दैन क्या तिमीहरूले, म आइहालेँ त तिमीहरूलाई भेट्नु।
अनि मेरो त घरको अवस्था हेर न कस्तो छ, म आउने ठाउँमा आएकै छु, म हिँड्नु पाउँदिनँ।
घरको अवस्था कुरा छोडिदेऊ के सुषमा, छोडिदेऊ त्यस्तो कुराहरू। त्यस्तो कुराहरूले मलाई चित्त बुझ्दैन।
तँलाई कुन चाहिँले उचाल्दैछ के, त्यहाँ यो दिदीहरूसँग निहुँ खोजेर आइज अनि बिच बाटोमा भेट्नुपर्छ भनेर, त्यही भएर म थलाइरहन्छु कि।
त्यस्तो खालको अपराधी कुरा नगर। हेर मेरो बुढासँग फर्स्ट एन्ड लास्ट बुढा नै हो, त्यस्तो कुरा चाहिँ छोडिदेऊ होइन। तर तिमीहरूको कुरा म बुझ्दैछु कि मेरो दिदीबहिनी मिलेर।
नहसाइ धेरै नहसा मलाई धेरै नहसाइ।
किन हँसाउन हौ तिमीलाई?
तिमीलाई किन हँसाउनु?
नहँसा है फेरि मलाई।
तिमीलाई हँसाउने कामै छैन। काहीँको
होइन, किन निहुँ खोज्छस् त चाहिँ?
आज तिमीहरूको काम गरेको गोबर गनाएर यार, तिमीहरूको काम गरेको गोबर गनाएर यार।
काम गरेको म।
काम नि गरेको म।
के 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 भनिरहन्छ यार, मिल्नु अरे भन।
मिलेकोलाई मिलेको त भनिरहेको त तिनीहरू।
अनि सबैजना मिलिराखिएको छ त।
अनि त्यसको घरमा पो नजानु अरे।
तँ चाहिँ कहाँबाट यता काँटे भइस्?
सबै
तँलाई चाहिँ कसले मिलाएन?
यतापट्टि आऊ त, म निकालिदिन्छु।
छोड्न छोड्न, यहाँ दुलो बनाउँदैछु, दुख्दैन होला।
यहाँ न, म निकालिदिन्छु। यतापट्टि त फर्क न त नि, कमसेकम यतापट्टि आऊ।
उता तँ नि खोज्दा हुन्छ मासला।
म यतापट्टि आऊ न।
निस्किन आँटिसकेको छ क्या, दुलो भइसकेको छ।
र त यतापट्टि आऊ न, म उज्यालोमा यसो यतापट्टि हेर्छु कि यतापट्टि।
लु लु लु, यतै हेर यतै।
यहाँनिर बस न, यहाँनिर। कस्तो खालको मान्छे हो न, रिस उठ्छ। अलिकति आऊ।
अनि किन रिसी हिँड्नु त? अनि माया पनि लाग्दो रहेछ त अनि रिस उठ्ने।
होइन, बिहान बिहान यिनीहरूको घरमा सुँग सुँग मल गनाइरहन्छ यार। कहाँ छ?
एकछिन तपाईँको स्कुटीमा घुम्नु त।
लो आफै निकाल, म देखिनँ। पठाउ गरिदेऊ, म घर जान्छु।
गर्छस् भने
पाँचहरू त मागिहिँड्नु पर्छ हामीले।
अब तिमीहरूको घरको मल गनाउने लिएर जानु पर्यो।
रन्डी तँलाई नजा भनेर मैले जबरजस्ती।
सुषमा, अब त्यस्तै हो कुरा है, जति गरे पनि त्यतिकै हो। तिमीहरू एकपट्टि सबजना भएर बस न। आखिरमा म बसाइ पनि टाढो, मान्छे पनि टाढो, के त नि।
होइन, तँलाई चाहिँ कसले चाहिँ के भनेको छ हौ? अघि दिउँसो उता गयो भनेर होला हामी छुट्टा।
सबै सबै एकपट्टि हो। अब हुँदा हुँदा ऊ आएको धरीसम्म दिदीकोमा जानु भ्याइसक्यो, आएकै भोलिपल्ट। अब
अनि तेरोमा पनि आउँछ त, त्यसको आमाजुकोमा पनि गएको छ त, गएको छैन त।
मेरोतिर कहिले आउँछ भन्छु।
अनि त्यो पनि त्यो छोराले गर्दाखेरि हो नि त, हो कि न सुषमा?
होइन, छोराछोरी त हाम्रो पनि छ क्या, हाम्रो पनि छ छोराछोरी,
अमिनीले फोन गरेको गरेकै जबरजस्ती गरेको गरेकै गरेर गएको हो के?
हाम्रो पनि छ छोराछोरी। ल भयो, छोडिदेऊ त्यस्तो बहाना नबनाऊ।
तेरो छोरीले फोन गरेर जबरजस्ती गर्यो।
मैले त बोलाएको थिएँ नि त, मेरो छोरीले नबोलाए
अनि तेरोमा भन्दा दिदीकोमा पहिला जाँदा चाहिँ के बिग्रियो?
र त तिमीहरू मिलेको छौ भनेको त नि। अनि सबै सबै मिलेर बस।
मिलेकै छौँ, ल छोडिदियो।
मलाई नराम्रो लागे, मलाई राम्रो लागे पनि तिमीहरूलाई के मतलब, तिमीहरूलाई के इस्यु? के उता भित्रपट्टि फर्केर बस्छौ?
यो आज किन निहुँ खोजेको यो रन्डी?
यता हेरेर बोल न, यता हेरेर बोल।
त निहुँ नखोज है, ख्यालैमा अहिले फेरि यहाँ झगडा पर्ला है।
ए परे पनि अस्ति दाजुभाइमा हाना हान्नु भएको, ए दाजुभाइलाई मारेको थाहा छैन?
त पनि हामीलाई मारिराखेर जाने विचार छ है के हो?
त्यस्ता तिमीहरू धेरैजना छौ, म एक्लै मान्छे, मेरो छोरी छ, किन म त त्यस्तो खालको सोच्ने विचार गर्ने मान्छे होइन।
तेरो त तेरो कुरा आजको कुरा गराए अनुसार चाहिँ छुरी धस्तिस् होला। अझ तेरो घरमा भएको भए चाहिँ रोटी नै पार्दिस् तैँले। रोटी
होइन, ठिकै छ। अब होइन, अबदेखि म आउँदाखेरि नि एकदम सोच विचार गरेर मात्रै आउँछु
तेरो घरमा पनि म आउँदिनँ नि त।
मैले। होइन, त्यस्तै हो।
मान्छे रातको निन्द्रा न दिनको भोक भयो भने त थाहा छैन।
भाइ ढोका तान, ढोका तान, सबै तान्नु ल झ्याप्पै।
बिस्तारै है, दिमाग लाएर है बेबी। किन न त मैले बिहानभरि काम लाग्यो भोकै राख्यो भनेर हो कि राखेर पनि भए पनि यताउता मिलाइदेऊ है भनेकोले हो कि।
होइन होइन, तिमीहरूको काम गर्नुलाई मलाई के छ र? आखिरमा मलाई भोक लागेकै हो, काम गर्नु गएकै हो, मलाई भोक लागेकै हो, के भयो त नि? अनि तिमीलाई सत्य कुरा अब हेर है,
ए निस्क्यो, प्ल्यात्तै निस्क्यो। यत्रो लामो बोकेको रहेछु मैले अस्तिदेखि है।
अब हेर है, एक त अब तिमीहरूको घरमा म आएको आएकै गर्छु, अब बा कता हो के हो अप्ठ्यारो हुन्छ। अब हिजो पनि हेर आउँदिनँ भन्दा भन्दै आइहालेँ, बा मेरो कुराले गर्दा तिमीहरूलाई डिस्टर्ब भयो कि। अब हुन्छ नि त एउटा एउटा मान्छेको।
अनि त निहुँ खोजेको चाहिँ किन भन् त? कारण चाहिँ के छ?
किन निहुँ खोज्नु हौ तिमी?
रिजन बता त मलाई, निहुँ खोजेको किन?
तिमीसँग निहुँ खोजेर के? तिमीसँग निहुँ खोजेर पाउनु भयो के? छोडिदेऊ त्यस्तो कुरा बहिनी।
केमा चाहिँ चित्त बुझेन भन् त?
भोक लागेर अरे हौ बिहान।
भोक लागेर हो, अब अरू कुरा पनि छ नि, त्यस्तो भोक पनि त ठिकै हो त्यो त।
अनि त म त अनि भोक लाग्यो लु घर जाउँ है भरे गर भनेको भए पनि हुन्थ्यो त नि। म त जबरजस्ती त गर्दिनँ थिएँ। लु म गरे पनि तँलाई त लु जा भात खाँदै गर घरमा गएर त भन्थेँ। भात त पाकिराखेको थियो।
अझै रोपिसकेर आउने कुरा थियो, म भोक लाग्यो भनेर आपत परेर मात्रै आएको हो, तिमी नभए आउँदैनौ पनि थियौ। मलाई थाहा छ त्यस्तो कुराहरू बहिनी।
लु म त कुरै सुन्दिनँ।
बस न बस न। It's a prank.
रिस उठ्नेहरू एकपट्टि मिलेर मलाई।
जिस्केको हौ सुषमा, प्र्याङ्क गरेको के कस्तो? छ्या, प्र्याङ्क गरेको अरे, रुइन्जेल बनायो माकुरीले। अस्ति भाइको बर्थडेदेखिको प्लानिङ बल्ल बल्ल सक्सेस भइरहेको
2 महिनामा।
ए, त्यही भएर पो अस्ति भाइको बर्थडेदेखिको भन्दा कुरा गरेको गरेकै गर्दो रहेछ अघिदेखि।
भाइको बर्थडेमा नि गर्नु खोजेको सक्सेस भएन। आज चाहिँ खासमा चाहिँ मैले एलुलाई गर्नु खोजेको होइन, क्यामेरा सेट गरिदिएको त्यसले देख्यो के गरेको कि के गरेको भनेर किचकिच गरेको गरेको। अनि अब यसले थाहा पाइ नै हाल्छ, अब सुषमालाई गर्नु पऱ्यो भनेर आउने बित्तिकै सल्लाह गरेको, सुमी दिदीलाई भनेको।
बोक्सीहरू।
त्यसले
तपाईँ नि रुख, तपाईँ नि रुख।
म त अघि देखेको त्यो त मैले किन त्यहाँ राखेछ, कसको फोन राखेछ भन्छु, त्यहाँ त फोन नराख्नु भन्छु।
ल्याउ त छोरा फोन।
म हेर्छु न।
प्र्याङ्क गरेको सुषमालाई सक्सेसफुल भयो, रुइन्जेल पनि बनायो। साह्रै रमाइलो।
तिनजना पनि रुइयो भन्नु न।
र त सबैजना रुइन्जेल बनायो सुषमाले लाई प्र्याङ्क गरेकोले।
के भन्नु आज
सबैजना मिलेर उसलाई एक्लैलाई प्र्याङ्क गरेको कि कस्तो तर है, कतिचोटिमा बल्ल बल्ल सक्सेस भएको के। अस्ति भाइको बर्थडेमा आउँदाखेरिदेखि नै हाम्रो चाहिँ प्लानिङ थियो सुषमालाई प्र्याङ्क गर्ने, अनि अनसक्सेस भइरहन्थ्यो। अनि त्यही भएर म सुमी दिदीकोमा जाँदाखेरि अस्ति नै सुमी दिदीलाई गर्नु पऱ्यो भनेको, फेरि एक्लैले क्यामेरा राख्ने ठाउँ पनि भएन। ठिक छ, कुनै दिन त्यो पनि आउला।
आमा त थाहा पाइहाल्यो नि।
म त चोखै
थाहा पाए त्यति सजिलो थाहा पाउँछ नि। आज त
मैले त्यहाँ फोन त देखेको कि, तर किन राखेछ त्यहाँ फोन, कसले राखेछ, केटाकेटीले माग्छ भनेर हो कि के हो भनेर सोचिरहेको। दुईचोटि देखेको, तर मैले यादै नगरेको कि त्यो यिनीहरूले मलाई यसरी प्र्याङ्क गर्नुलाई त्यहाँ फोन लुकाएको भनेर त। दिमाग खराब भयो।
अनि यतापट्टि फर्केर यसरी बस्थ्यौ, अनि त्यहाँदेखिको म चाहिँ यतापट्टि बोलाएको अनुहार देखिँदैन भनेर, अनुहार देखिँदैन भनेर यतापट्टि बोलाएको बोलाएको गरेको। जे होस् रमाइलो भयो।
खै खै खै, म हेरिहाल्छु।
सबैको ग्रुप प्र्याङ्क भयो आज, रमाइलो भयो।
म हेर्छु भनेको कस्तो।
ल हाम्रो चाहिँ भिडियो सकियो, ल बाई गरिदिनु सबैजनाले, बाई बाई।